हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यस युट्युब च्यानल डिजिटल गफ नेपालमा। र आज म फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ म के को बारेमा कुरा गर्दैछु भने हामीलाई कुनै पनि एउटा कनेक्टेड ल्यापटपमा कनेक्ट भएको वाइफाईको पासवर्ड थाहा पाउनु पर्यो भने कसरी थाहा पाउने त भन्ने विषयमा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु। र यसको लागि चाहिँ हामीले फर्स्ट अफ अल के गर्नुपर्छ भने तर सर्च भनेर लेखेको हुन्छ, यो सर्चमा गएर हामीले चाहिँ यहाँ गएर कन्ट्रोल प्यानल लेखेर सर्च गर्नु होला है त। कन्ट्रोल प्यानल लेखेर सर्च गरेर इन्टर गर्नु होला है। इन्टर गरिसके पछाडि हामीसँग चाहिँ यस्तो खालको इन्टरफेस आउँछ है त। यदि यस्तो खालको इन्टरफेस आएन भने हजुरहरूले चाहिँ यहाँनिर क्याटेगोरी लेखेको हुन्छ है, यहाँ भ्यू बाई भनेर यहाँ क्याटेगोरी लेखेको हुन्छ। यो क्याटेगोरीको ठाउँमा हजुरहरूको चाहिँ यहाँ अरू लार्ज आइकन स्मल आइकन भयो भने चाहिँ यस्तो देखाउँछ। यदि यस्तो देखाएको छ भने फेरि पनि त्यही भ्यू बाई भनेर लेखेको हुन्छ, यसमा गएर हजुरले क्लिक गरेर क्याटेगोरीलाई क्लिक गर्नुभयो भने हजुरको यस्तो खालको इन्टरफेस देखिन्छ है त। अब यसमा हामी आयो भने हामीले यहाँबाट चाहिँ यहाँ माथि लेखेको छ साथीहरू नेटवर्क एन्ड इन्टरनेट भनेर लेखेको छ। यो नेटवर्क एन्ड इन्टरनेटको लेखेकोमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने हामीले अब चाहिँ यहाँ माथितिर view network status and task लेखेको देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गर्नुभयो भने हाम्रो यहाँनिर चाहिँ यसरी चाहिँ कनेक्सन्स वाइफाई भनेर यहाँ चाहिँ हजुरको वाइफाईको नाम लेख्छ है त साथीहरू। यो यहाँ देखाइराखेको यो हाम्रो वाइफाईको नाम हो है त। हजुरहरूको पनि आफ्नो वाइफाईको नाम देखाउँछ र यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तल यहाँनिर चाहिँ वायरलेस प्रपर्टिज लेखेको हुन्छ, यो वायरलेस प्रपर्टिजमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि एकचोटि यहाँनिर चाहिँ सेक्युरिटी लेखेको हुन्छ, यो सेक्युरिटी लेखेकोमा क्लिक गर्नुहोला। र क्लिक गर्नुभयो भने चाहिँ हजुर एउटा यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँनिर चाहिँ नेटवर्क सेक्युरिटी की लेखेको हुन्छ, यहाँनिर चाहिँ हाम्रो पासवर्डहरू हुन्छ है त साथीहरू। मैले चाहिँ भर्खर बन्द गरिदिएको हुनाले देखाएन। यहाँनिर चाहिँ हाम्रो पासवर्ड हुन्छ, हजुरहरूले सो क्यारेक्टर्समा क्लिक गर्नु भने यहाँनिर हाम्रो पासवर्ड देखाउँछ है त। एउटा यो तरिका छ साथीहरू। र अर्को एउटा सजिलो तरिका पनि छ, हजुरहरूले बुझ्नुहुन्छ भने हाम्रो एउटा अर्को सजिलो तरिका रहेको छ। त्यसको लागि हामीले फेरि तल यहाँनिर गएर कमान्ड प्रम्प्ट लेखेर सर्च गर्ने साथीहरू। कमान्ड प्रम्प्ट लेखेर इन्टर गर्ने र इन्टर गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउँछ र यहाँनिर गएर चाहिँ मैले दिएको कीहरू चाहिँ हजुरहरूले यहाँ सर्च गर्नुहोला है त। Net SH WLAN SHOW show profile name is equal to. हजुरहरूले चाहिँ यति कुराहरू चाहिँ हजुरहरूले चाहिँ आफ्नो ल्यापटपमा पनि यसरी इन्टर गर्नुहोला। र यहाँनिर चाहिँ हजुरहरूले फेरि आफ्नो वाइफाईको नाम हान्नुहोला साथीहरू। मैले आफ्नो वाइफाईको नाम हानेको छु, त्यसकारण हजुरहरूले पनि आफ्नो वाइफाईको नाम हानिदिनु होला यहाँनिर है। र यति गरिसकेपछि इन्टर दाबिदिनु होला है त। यति गरिसकेपछि हजुरहरूले इन्टर दाबिदिनु होला। इन्टर दाब्नुभयो भने हजुरहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ की कन्टेन्ट लेखेर आउँछ है त। की कन्टेन्ट लेखेर आउँछ। यो की कन्टेन्टको साइडमा यहाँ लेखेको चाहिँ हजुरहरूको वाइफाईको पासवर्ड हुन्छ साथीहरू। हामीले यसरी पनि सजिलै वाइफाईको पासवर्ड हेर्न सक्छौँ। र भिडियो मन परेको भए भिडियोलाई चाहिँ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू। आजलाई यति नै। र अरू कुनै विषयमा अरू कुनै टपिकमा हजुरहरू झुक्किएको, हजुरहरूलाई अप्ठ्यारो लाग्ने कुनै पनि टपिकमा हजुरलाई भिडियो चाहिएको छ भने तल कमेन्ट गरिदिनु होला। हस् त, thank you.